बोजू, के छ अनि हाम्रो रोटी डढाउँदै हुनुहुन्छ क्या हो तपाईँले त हौ? रोटी मिठो पकाउनु भएन क्या हो बोजू?
त्यसो नभन्नु हौ, आँखा नदेख्ने अन्धाले डढाउँदैछ कि के हेर्दैछ
अन्त हल्का डढेको डढेको जस्तो, तर यस्तै मिठो हुन्छ डढेको नि।
होइन? रोटी त यस्तै मिठो हुन्छ।
अँ, डढेको पनि मिठो। कस्तो बोजू, अनि रोटी पोल्नु सजिलो छ कि गाह्रो छ हौ?
अब यी धुवामा बस्नुपर्छ, आँखा देखिँदैन, कान्छा कति गाह्रो छ।
गाह्रो छ, गर्मी पनि छ है।
अनि हेर भिडियो गरेको त्यसले किन गरेको?
बोजूहरूको यसो भ्लगमा झिकिदिन्छु नि म। ओ दिदी, तपाईँ त लास्ट फोहोरी हुनुहुन्छ क्या हो भाउजू?
किन?
चिया खाँदै अनि के हो त्यहाँ अनि रोटी पोल्नु भएको अनि?
यो त चिया अब यसो अडाउनु त पर्यो नि, आज व्रत बस्ने।
आम्मामा, त्यस्तो त हुँदैन नि फेरि।
यो चियाले त खासै त्यस्तो केही उयो गर्दैन।
चियामा चोप्दै रोटी त खानुभएको छैन नि?
के खान्छ?
ए, यता हाम्रो रोटी पोल्ने दिदी हुनुहुन्छ, मजाले पोल्दै हुनुहुन्छ हाम्रो दिदीले रोटी।
रोटी चाहिँ टिनहरू बाँकी देखाउन, एक ठाउँ यहाँ, एक ठाउँ यहाँ, एक ठाउँ यहाँ पनि बाँकी छ रोटी।
भरे रोटी चाहिँ भरे ल मजाले खाने हो।
रोटी पनि देखाउनु न यतातिर।
रोटी चाहिँ भरे मजाले मिठो गरेर खाने हो। हाम्रो यता बोजूले त हल्का हल्का अलिक खराउनु भएछ ज्यादा। ए, रोटी त यति धेरै छ है ल।
छैन भाइ?
यताको त हेर्दै खाउँ खाउँ जस्तो छ त हौ। अनि टिपेर खाइदिउँ।
अनि
हजुर,
रोटी त खाँदा खाँदै सकियोस् भन्नु हौ।
चढाएर मात्रै मिल्छ अरे। हेलो रेजिना चाम्स दिदी, के छ? तपाईँ हेर्ने मात्र हो?
के म आउँदैन त रोटी बनाउनु, आउँदैन।
त्यहाँ पका बनाउनु पर्यो नि, सिक्नु पर्यो। सिक्ने भनेको यतिखेर।
ल अब यता पनि छ।
अब यहाँ एक ठाउँ यहाँनिर रोटी पोल्दै हुनुहुन्छ, यता दुई ठाउँ हुनुहुन्छ रोटी पोल्दै हुनुहुन्छ। अब हाम्रो अझै यता अर्को ठाउँ पनि छ। आज धेरै मान्छे आउनु छ क्या हो पाहुना यार।
कुदा हो त आउँदैन पाउन।
हो, हाम्रो अर्को कता ए लु, यहाँ त दिदीले त हावामा लिएको रहेछ, यहाँ नि पोल्दैछ भनेर त।
ए यहाँ त मरि पो सकेछ। ल तपाईँ भाइको कटिङ चाहिँ देखाउन भाइ।
भतिज के छ अनि हाम्रो कटिङ? हाम्रो भतिज आजको खतरा हान्दै हुन्छ हाम्रो आज यता भतिजले कटिङ। हेर्नु होला आज यता हाम्रो आज गाउँको पूजा हो, घर पूजा।
हो त भुइँमा।
भाउजू खुट्टा ठिक भयो? खुट्टा ठिक भयो?
हेलो गाइजहरू, के हो गाइजहरू, अनि के गर्दै हो अनि यहाँनिर चाहिँ? ए खाँदै बस्दै हो? पूजाको दिन त आज त खान नखाइ पो बस्नु त। भतिज खाँदै बस्दै रहेछ।
बढी
बढी अनि के छ आज पूजामा यसो?
खै हेर न बाबु, यस्तै छ, अब के गर्नु, स्याम्दो म्याम्दो गाह्रो छ हौ।
गाह्रो छ है, सामानहरू धेरै सामान जुटाउनुपर्छ, बिर्सिन्छ कुनै सामानहरू है।
होइन त्यो अरू बोल्दा मुस्ताको यहाँ छ है हौ।
हाम्रो चाम्स दिदीले के गर्न आँटेको?
अब म रोटी बनाउँछु ल।
रोटी पोल्नु हुने? कस्तो पोल्नु हुने?
आउँदैन त,
नेपालको झन्डा बनाउने
कहाँ झन्डा जोडिँदैन।
कि नक्सा बनाउने? रोटी पोल्न आँटेको अरे हाम्रो रेजिना चाम्स दिदीले। रोटी पोलेको पनि देखाउने छु तपाईँलाई, हेरौँ।
मैले रोटी बनाएकै छुइनँ, आउँदैन क्या।
सिक्ने हो नि यतिखेरै गाउँठाउँमै।
यहाँ म रोटी बनाएको, रोटी बनाउनु कसले दिन्छ मलाई?
हात धोएर आइसक्यो रेजिना चाम्स दिदीले।
कसरी बनाउँछ?
ल कतापट्टि सजिलो हुन्छ तपाईँलाई त्यतापट्टि?
कहाँ बस्नु म? भाइ
विशाल भाइ
ल विशाल रेडी।
विशाल भाइ
नयाँ मान्छे आउनु
हजुर,
यो चुला उयो गरिदिनु त।
यहाँ छिङ्ना हाम्रो रेजिना चाम्स दिदीले रोटी पोल्दैछ।
अनि रोटी कसरी बनाउने? कहाँबाट? ल ल म्याप त खतरा हो त नि।
यो त हाम्रो दिदीले खान्छ है रोटी चाहिँ, आफै पोल्दै आफै खान्छ है।
अनि रोटी नै आउँदैन।
मुनिबाट सर्र गर्नु नि मलाई आउँछ होला यार, बरु बिगाऱ्यो यो दिदीले त, आउँदैन रहेछ। रेजिना दिदी के हो रोटी यार?
ल झन् च्यातिनु भयो तपाईँले।
नेपालको झन्डा जस्तो भयो त हौ।
नेपालको झन्डा त्यस्तो हुन्छ नकोरी।
के बनाएको यस्तो रोटी यार?
तिमीलाई आउँछ?
मलाई त आइहाल्छ नि,
सिक्दाखेरि यस्तै हो, सिक्नुपर्ने।
हामी त सिक्छ। भाउजू के गरिदिनु अरे?
पोल्नु पऱ्यो क्या चुला क्या, हात आयो क्या मलाई।
कता सारिदिनु, कता सारिदिनु त? नभए यस्तो गर्नु न, तपाईँ यता बसेर त्यता चाहिँ रोटी झिक्ने गर्नु न त अनि।
होइन ऊ बहिनीलाई पनि सजिलो हुनु पऱ्यो नि त फेरि हाल्नको लागि।
हो र? हाम्रो के हो रेजिना चाम्स दिदी यार, रोटी त खतरा पोल्नु हुँदो रहेछ त अनि।
कुनै हेर
यहाँ र हेर्नु, यहाँ हेर्नु ल, बोजूले पोलेको हेर्नु सुरुमा। हात कति छेउमा लग्नुपर्छ हो। Okay done. दिमागमा पोसे पोसेन दिदी?
यहाँ त्यो मेरो म्याप चाहिँ देखाउ न।
एकछिन एकछिन त्यो झिक्नु दिनु नि, अलिक तल हौ, अझै अझै तल लानुपर्छ। त्यो माथिबाट त पातला थ्याप्पै भइहाल्छ नि। ल हेर्नु त, हाम्रो रेजिना दिदीले पोलेको भनेको त होइन, सम्झिने मात्रै रहेछ, अरूले पोलेको रहेछ।
हुँदैछ तर खतरा। त्यहाँ छ मैले पढेको त।
खोइ हाम्रो रेजिना दिदीले पोलेको रोटी।
यहाँ पखाइ हो त्यो
ए हाम्रो रेजिना दिदीले पोलेको अनुहार कस्तो छ हाम्रो दिदीको, देख्नुभयो यहाँबाट है? रोटी यस्तो पोलेको छ है।
रेजिना।
खतरा खतरा।
दामी भयो त निकालेर नि।
अझै अलिक तल लानुपर्छ क्या हात तपाईँको त। ल
यहाँ यहाँ होला है भाइ।
यता हाम्रो दिदीले त खतरा पोल्नु हुँदो रहेछ यार। कसम मेरो बेमा नि रोटी पोल्नु त यता दिदीलाई बोलाउनु पर्यो। हुन्छ, तर बे पो कहिले हुने हौ? मेरो बेमा त यता रेजिना दिदीलाई नि इन्भाइट गर्छु रोटी पोल्नुमा।
रोटी पोल्नु
हजुर नरम गर्नु, कपाल फुराउने ल यहाँ त्यसो। रेजिना दिदी तपाईँलाई त मेन रोटी पोल्नेमा इन्भाइट गर्नु पर्यो मेरो बेमा।
त्यति दिन सबैजना एक्सपर्ट भइसक्छ होला भाइ।
रोटी पोल्न
टुक्रियो।
को कोलाई रोटी खानु मनपर्छ हेर्नुहोस् है, रोटी खानु मनपर्छ भने लाइक कमेन्ट यसो सब्सक्राइब गरिदिनु होला। हाम्रो रोटी खानु मन लाग्छ भने कमेन्ट गरिदिनु होला। हामी पोलेर हाम्रो यता दिदीले बेच्नु पनि बस्नुहुन्छ है, कमेन्ट गर्नुभयो भने यस्तो मिठो रोटी खानुहुन्छ भने। हजुर
हाम्रो गाउँमा घर गाउँमा पूजा छ गाइज।
सनातनाय बेलपत्र छैन।
अब उहाँ चाहिँ बाहुन बाजे
तस्मै बकराय नमः शिवाय यज्ञ स्वरूपाय जटाधराय पिनाकहस्ताय रुद्राय रुद्राय दिगम्बराय तस्मै बकराय नमः शिवाय।
अनि होस् यहीँ होस् यहाँ अहिले उयो यहाँ चाहिँ अब होइन पूजा पाती चढ्ने हुँदैछ कार्यक्रम।
हरि ओम अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे।
सबैजना पाल्नु भएको छ। के गर्नु होइन, अब यस्तो अब उयो भन्छ के भन्छ यो यस्तो कार्यहरू यस्तो पूजाआजा गरिराख्नुपर्छ क्या। यसो कहिले के अरे घरमा सुख शान्ति हुन्छ।
अच्युतं केशवं सत्यराधाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं कन्दरे विष्णवे विष्णवे शङ्खी चक्र रुक्मिणी
अब के गर्नु, केही न केही गर्नु। यता हुन्छ हाम्रो बुन्दिरी दिदी अहिले क्यामेराम्यान होइन, यहाँ सानो भदैनी छ यता यहीँ टिममा गरिरहेको छ पिट्टु भाइको छोरी सेम पिट्टु। ब्लग हेरे अँ अनि के अरे
यता रोटी तरकारी देखाउन उता
भागियो
झन् अघि मैले रोटी बनाएको कम्ती जति हाम्रो एम कुमार दाई, दाई हेलो।
Hello hello.
ए सब्जी त क्यामेरामा नअट्ने खालको कन्ती रहेछ भनेर कस्तो ठुलो कन्ती, क्यामेरामा नअट्ने कन्ती चाहिँ कत्रो कन्ती हौ। होइन यसरी देखाउने हो।
क्यामेरामा अटेन
हेर्नु न कम्ती बड्का छैन रहेछ नि। यो आलु चाहिँ किन निकाल्नु भएको
फ्राई बुढोहरूलाई
बुढोहरूलाई?
आलु जिरा
अनि यो चाहिँ गोर्खे अचार कि टमाटर खस्का यो चाहिँ।
पत्तो भने
राजु दाई, राजु दाई हेलो भन्नु न। गुड बोय। आज हाम्रो बुनु दिदीको माइतमा आज के अरे यो के पूजा भन्छ त यसलाई? संसारी पूजा? ए सत्यनारायण पूजा। सत्यनारायण पूजा गरेछ गाइज होइन। अघि मेरो रोटी बनाएको पनि अब हेरिहाल्नुहुन्छ। कहाँ अघि रोटी बनाएको मैले कम्ती डेन्जर बनाएको छु त। यो रोटी यस्तो डेन्जर बनाएको छु मैले। छिरौँ त रोटी मैले बनाएको यस्तै आँडे गाँडे। रोटी पनि 3 पाती छ यहाँ। यो बिग्रेको रोटीहरू चाहिँ मैले बनाएको होला यस्तो यस्तै। यो चाहिँ रेजिना चामलिङमा बनाएको रोटी। रोटी पनि एक बड्का, डोकोमा एक बड्का, आरीमा एक बड्का, यहाँ पनि एक बड्का। बनाउनु पनि एक ठाउँ, यहाँ दुई ठाउँ, ऊ यहाँ तिन ठाउँ बनाएको नि त। हजुर के पूजा अरे यसलाई के भन्छ अरे फेरि? सत्यनारायण। के भन्छ अरे दाइ? सत्यनारायण पूजा। सत्यनारायण पूजा सिलेन बानेको त व्यवस्था हुँदैन होला।
हुँदैन, कोको मात्रै त्यस्तो हुन्छ।
ए हो। यो हाम्रो एङ्कुमा दाइले चाहिँ ब्रोले चाहिँ एकदम धमाधम हेर्दा मिठो नमिठो कति खतरा छ त्यो हेर्नु चाहिँ दामी भइरहेको छ होइन। दामी बनाउनुको अनुहार पनि सो गरिसकेको। एक सर्ट हेर्नु त दाजु यता एक सर्ट हो नि। हाम्रो सत्यनारायणको पूजा चाहिँ हाम्रो बुनु दिदीको माइतमा हो क्या।
गणेश भगवानको, पार्वतीले सहित भएका शङ्कर भगवानको, राधाले सहित भएका श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, कुलेश्वरी माताको, काली माता भगवतीको, भगवानको हर्षि महादेवको, बरा भगवानको, औलिया बाबाको, पिण्डेश्वर बाबाको, दत्तकाली माई भगवतीको, बुढा सुब्बा भगवानको, पाथिभरा माता गङ्गाको, कौशल्या गङ्गाको, रोहित
बुनु दिदीको जय जय। बर्थडे नबसे पनि जय त भन्नु मिल्छ होला नि त होइन हामीले।
भगवानको।
जय।
जय जय।
यताउति भएका सम्पूर्ण देवी देवताहरूको,
यता लेख
Here is
भित्तकौशीको
पिटुको जय जय
our कोपिन्द्रे।
देवताको, भित्तकौशीको रुद्रमय देवताको, भित्तकौशीको सम्पूर्ण अज्ञात अज्ञात पितृहरूको, भित्तकौशीको सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको आजको आनन्दको
जय जय पिटुको छोरी जय जय। यता हेर न, पिटुको छोरी पनि जय भन्। पिटुको छोरी पनि जय, पिटुको छोरी जय जय
टिल्लीले हेरेको हेर न,
परिवारको, सम्पूर्ण भक्तहरूको, सम्पूर्ण भक्तहरूको,
जय। आँखा हेर न, जय
रिट्टी हेर्दैछ।
गौ माताको,
आम्मामामा,
जय
माताको,
के गर्नु?
जय भन्दैन,
अबै कुमारी ब्याङ्कमा पो रहेछ पैसा त।
राधे
मैले गरिहालेँ नि त दिदी।
जय हेर न यहाँ,
पार्वती हर
गोजीमै त्यही हो नि त हाम्रो।
जय जय।
शिवाय।
मेरो फुपूको पनि जय होस् भन्न,
ठिक छ।
पहिले भगवान गणेशलाई चढाउनु। श्रीमानमा गणाधिपतयभ्यो नमः।
यहाँ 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 यहाँ
अनि यहाँनिर त्यहाँबाट चढाउँदै चढाउँदै आउनु, त्यहाँ गहलाई चढाउनु, सचरण चढाउनु, पञ्चकुम्भ देवताभ्यो नमः, पञ्चकुम्भलाई
मेरो ठुलो फुपूको पनि जय होस् भन्न।
अनि बुनु दिदी व्रत बसेको भन्छ, साडी लाउँदैन,
चढाउनु,
सानी लाउँदैन, हाफ प्यान्टमै छ यो।
बहिनीको पनि काम छैन रहेछ।
नयाँ मोडल, नयाँ मोडल भन्न,
के लाग्छ?
मलाई क्या कस्तो साडी टोखाएर कस्तो के भएको होला है, मलाई कस्तो कस्तो राम्रो चाहिँ लाग्छ होला अरूले लगाएको, तर आफूले लगायो भने मलाई चिलाएर सकसक लागेर
नयाँ मोडल कि जय भन्न, नयाँ मोडल कि जय
एलर्जी?
एलर्जी पुरा गाउँभरि डाबडै डाबड आउँछ जिउभरि।
म पनि भन्न, हेर्न,
साँच्चीकै?
कसम हौ साँच्चीको भन्नु, म एक घन्टा पनि लाउनु सक्दिनँ क्या, त्यही भएर म लाउँदिनँ।
नयाँ मोडल कि जय भन्,
ए
हेलो, हाम्रो नयाँ मोडल कि जय भनौँ। यता अर्को नयाँ मोडल कि जय, पिटुको छोरी जय होइन,
आमाको मन कुटकुट खुवाइसक्यो होला, कता छ बुहारी?
खाँदैन है जय। हाम्रो पनि जय यस्तो हुन्छ, जय भन्दै न यहाँ जय यस्तो हुन्छ हाम्रो एक्सर्साइज जय भन्दै न। पिटुको छोरी जय जय।
के अरे गर्दिनँ न अनि वाइफ छ। ल एकछिन,
पिटुको छोरी यता हेर न, पिटुको छोरी जय। पिटुको छोरी भरे डराएर खोए भन्छ। पिटुको छोरी
आमाको मन खाइसक्यो होला, यता छ आमा, यो छोरी पिलिक पिलिक हेर्दैछ।
खाँदैन भरे पिटुको चाहिँ मन कटक्क खान्छ होला। जय मेरो छोरीलाई सबै गर्नु गर यो भाउजूले भन्छ होला। भरे यता हेर्न, यता हेर्न, पिटुले भरे मेरो
ऊ यसको तिम्माको पनि उसलाई पनि गाह्रै छ, बड ठुलो मम्मीको पनि।
भरे पिटुले पो भरे मन दुखाएर के गर्नु लगाएको यो भाउजूलाई भन्छ।
हेलो भन, हेलो भन।
बिना कार्की बिना कार्की लु जय भन्दैन, जय म पिटुको छोरी जय भन्दैन, जय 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 जय।
हेर्नु आँखा हेर्नु न, आमामा टिटी हेरेको चाहिँ हेर्नु नि यहाँ। ओइ ल, यो चाहिँ के हो? यो चाहिँ के फेरो मारिराख्नु भएको छ? फन पनि सबै घुमिराख्नु भएको छ। ओइ भाउजू हेलो भन्नु।
हाई।
ल गयो, अहिले मोबाइललाई चाहिँ सब्सक्राइब गर्नुपर्छ।
ए
तपाईँको देउरानी आउँदैछ यहाँनिर हेर्नु अरे।
एलजी न ल ल ल,
हाई गाइज, होइन सत्यनारायण
हाम्रो बडीको घरमा चाहिँ भएकै पूजा छ फेरि।
यो मेरा उहाँ चाहिँ मेरो आमा है,
अँ
उहाँ चाहिँ आमा हुनुहुन्छ, यता चाहिँ
म मेरो साइली बुहारी,
अँ
नातिनी, यता चाहिँ नातिनी हुनुहुन्छ,
यो मेरो कान्छी बहिनी।
अबै उता रिटिटी
उता यता चाहिँ बडी,
सबैजनाले
होइन होला, तरुनी आइमै होला बढी, तरुनी होला हौ।
लाइक सब्सक्राइब चाहिँ गरिदिनु न। कस्तो क्या हामी कस्तो पीडित छौँ होइन, हामीलाई अरू केही नभए पनि लाइक सब्सक्राइब गरिदिनु, अनि यसो अलिअलि इन्कम भयो
यता यता हेर न, यता चाहिँ गर न, यता यता गर न,
सेयर पनि गरिदिनु भन्नु न।
भने हामी पनि सेयर पनि गरिदिनु, अनि इन्कम भयो भने यसो गरिब दुखीलाई हामी बाँड्नु चाहन्छौँ होइन।
लाइक चाहिँ गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, सबै ठक्क।
कस्तो पीडित अहिले हात्ती पीडितहरू छ कति।
यस यस।
हात्ती, म यो हात्ती हौ भन्नु,
आयो यो त हाम्रो गोविन्द भाउजू, गोविन्द भाउजू यता आउनु। हेलो
हाई
आज
भरे हात्ती आएर
म पनि व्रत बसेको पाथी चढाउनुको लागि, त्यही भएर हल्का साडी।
के हो एलेक्स वाइटी भ्लग 100 हौ, गर्नु न त्यहाँ। तरुण पोल्नुपर्छ।
चरु हौ, चरु चरु यता हेर्नु,
ए ओ बन्दी ओ बन्दी गर्नु न त्यहाँ।
चरु पोल्नु तेरो बोजूले चरु।
तपाईँको मोबाइल खोइ त्यहाँ हेर्ने, त्यहाँबाट सर्च गर्ने सबै गरिदिनु। ल म गरिदिन्छु। खोइ सबैको मोबाइल माग्नु।
ए हामी चरु पोल्ने, चरु पोल्ने पिटुको छोरी, हामी त ठेमर्नी भयौँ हौ, ठेमर्नी भन्न, ठेमर्नी हो, ठेमर्नी हामी त।
आँखा हेर न आँखा, आम्मामामामामा रिटी टिटी
म पिटुको छोरी हो, पिटुको छोरी भन्न। 3 महिना मात्रै पुग्दैछु। यता हेर्नु, यता
बेबी त हेर्नु।
यता हेर्न, रेठी।
यता हाम्रो तिम्मा, हाम्रो बिनाको मम्मी तिम्मा, तिम्मा हेलो भन्नु, हेलो भन्नु न यसरी।
हेलो हाई भन्दैन, हेलो हाई, म नातिनी हाई भन्दैन।
छोरीको घरमा चाहिँ पूजामा आउनुभएको होइन?
च्यानलको नाम भनिदिइहाल,
दिनु न, म आफै गरिदिन्छु। मोबाइल चाहिँ ल्याउनु त फटफट।
सबैको गरेन कस्तो 10-12 जना।
अरे
Like, subscribe, comment and sub All of you share, share.
अँ Share share, yes yes Yes.
Okay?
अबि हाम्रो यो लक चाहिँ खोल्नु न मोबाइलको।
लक पर्दैन, लक छैन मेरोमा।
यसरी चाहिँ गर्नुपर्छ गाइस, म आफ्नो मोबाइलमा यसरी गर्नुपर्छ आफ्नो युट्युब च्यानलको लागि। यो गरिदिनु यहाँ बुद्धि।
न यो पो टर्न भएर हेर्दै थिएँ,
अब हामी होइन यहाँ हाम्रो यसरी हामी च्यानललाई अगाडि बढाउँदैछौँ।
यो पो हेर्दैछ टर्न
लाइक के भन्छ युट्युबमा हालिहालेँ एउटा,
जहाँ भेट्यो त्यो ठोकिदियो ठोकिदियो। छैन उयो वाइफाई नै छैन।
टर्न भएर हेर्दैछ।
म डाटा खोलिदिन्छु, जेसुकै होस् डाटा खोलिदिन्छु ल।
खोलिदेऊ खोलिदेऊ। लुङ्गी चाहिँ यस्तो नगर न, कस्तो गिद्दी।
ए अनि लुङ्गी नै
यहाँ हाम्रो गाउँको लेडीहरू, के अरे भाउजू लेडीहरू, भाउजू लेडीहरू, भाउजूको लेडीहरू।
लेडा लेडीहरू, लेडी मात्रै लेडा त छ नि।
यसको चाहिँ हो, यसको हानिदेऊ न यहाँ। यहाँ सबै हेर्दैछ बुढी आमाहरूसँग।
ए यो बुन दिदी वाइफाई छ भने त वाइफाई त छैन रहेछ।
यहाँ मेरो भदैनी पुकुली, हेलो
भँदैन कुकुली
बाउन
हेलो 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 भन्, हाँस हाँस हाँस, हा हा हा,
डाटा पनि छैन कि
हाँसे गरे हेर
रुँदै चाहिँ छ क्या।
बिगार्दैछ।
अब हाम्रो कार्यक्रम सुरु हुँदैछ।
आज टन्नै पैसा कमाएर गरिहालेको छ यहाँ होइन भगवान्ले डाटा खोल्दा होस्।
यहाँ मास होला नि त, गरिदेऊ
अब यो गर्दैछु।
छिटो गर। यहाँ हेर्नु न, यस्तो गर्नुपर्छ है हामीले। यहाँ तपाईँहरूले यति गर्नुभयो भने त हामी कतिजनालाई सहयोग गर्छौँ पैसा कमाएर होइन, टक्कसँगले।
हिमालीहरू दुईटा
अनि यो चाहिँ नेपाली छ त नि, के भएको यो?
अरूभन्दा
हिमालीहरू मर्ने।
इङ्ग्लिस इङ्ग्लिस आउँदैन।
इङ्ग्लिस यहाँबाट हेर ल, नेपाल आयो।
यो
के हो, के गर्नु आँटेको? कसकोबाट?
ए आइसक्यो आइसक्यो आइसक्यो, ल गरिदिइहाल।
सब्सक्राइब गर्न आँटेको नि
बाजेकोबाट?
ए उहाँ हानिदिइहाल न, अरू केही नगर्ने, सब्सक्राइब मात्र।
हानिदिइसक्यो। यो त जसलाई भेट्यो ठोकिदियो ठोकिदियो आज।
बटन पनि बचाइदेऊ न। हो ल छोडिदेऊ देऊ। अब डाटा मारिदेऊ, डाटा मारिदेऊ।
एउटा भयो डाटा अफ
यस्तोबाट पनि गर्दा हाम्रो यसकोबाट पनि गर त, छिटो गर।
खोइ फोन त फोन दिदी
ए ल्याङ नगरी गर न। ल उ दाइकोबाट गर्दा जा।
यतिको तपाईँ को हो?
यहाँबाट जाने मान्छेहरूको चाहिँ गरेर लाउन सुरुमा।
त्यहाँ पनि गर्नु छिटो।
जीवन दाइ त हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु त, त्यहाँ युट्युब एलेक्स।
के नाम छ भन्नु?
अलिकति हेरिहाल्ने आफ्नो गाउँको
बोकेर
हामीले जबरजस्ती हो, हामी यहाँ जबरजस्ती गर्दैछौँ। यसरी भएन अब घरमा बसेर यस्तो
युट्युब आफ्नै फोनमा थाहा भएन भने त कसो पो गरौँ?
माथि हौ। लु गरिदियो होला। यहाँ हामी यसरी जाँदैछौँ, कार्यक्रम अगाडि बढाइरहेको छौँ।
फेरि हेर्नु पर्ने नि, सब्सक्राइब मात्रै होइन।
कोही कोही बेला यसो हामी आउँछौँ।
पुरा माथि माथि गएको त देखिएन त।
कहाँ माथि भन्दा आकाशमाथि
त्यो स्वस्तिकहरू कता कता घुम्नु गएको त देखाउँदैन।
मैले सोच्थेँ हामी खोला हुन्छ नि त नि। ल दिदी यो पनि भयो
अहिलेसम्म दुईवटा भयो।
सन्च मान्छ रुँदै गरेको पनि चुप लाग्छ।
अर्को नै।
ल दुईवटा।
ल गाइजहरूलाई पनि देखाइदिउँ, यहाँ हाम्रो भ्लगको नाम चाहिँ यो।
ल गाई चाहिँ हामीलाई ए यहाँ हेर्नु, एलेक्स यति ब्लग 100। ल
अनि सन्च मान्छे र हाँस्थे।
अब बनाएको बनाएको राख्नु।
अफ गर्नु न फेरि त्यो सबै सबै गरेर अब खिच्न आएको हामी यहाँ।
यसो सघाउनु पर्छ भन्ने छैन ज्ञानमा, खानु मात्रै सघाउनु पर्छ भन्ने छैन
खाना आएको हौ,
ला के हो अनि
दिमागमा।
सघाउनु पनि पर्ने।
अनि यसो धन्दा सन्दा गर्नु पर्यो, यसो बाँड्ने भन्ने छैन।
अनि दोकान चाहिँ कसले रुङ्दैन भाउजू? ल चाहिँ आमालाई धन्दा पो गर्नु पर्ने अरे।
खालि बोकेर मात्रै तेर्स्याएर बस्ने।
तेर्साउनु पऱ्यो नि अब।
धन्दा गर्दै गरेको नि हाल।
रोटी कस्तो छ?
के अरे दिदी,
यस्तो छ रोटी, राम्रो छ।
रोटी दामी छ, तरकारी कस्तो छ?
मैले अघि रोटी पनि बनाएको थिएँ नि अघि।
कतिवटा रोटी खानुभयो?
मैले दुईटा खाएँ,
छ्या दुइटा मात्रै?
म त डेक्ची ड्राइभर हुनु भन्दैछ भाउजूले।
बहिनी रोटी हालेर यस्तो।
खै रोटी मिठो छ दिदी? अघि सबै आयौँ, रोटी पनि बनायौँ, एकछिन एकछिन बनाएँ रोटी सोटी। अनि फेरि अनि अब चाहिँ खाना आएको।
विशाल भाइ नखाने अनि
लु छिटो, हाम्रो टिम चाहिँ कता कता मऱ्यो है, यता मर मुन्टा है
यतादेखि उता लैजाऊ सर्लकै।
सल्लाहको होइन। यो त हाम्रो दामी फुपू, मेरो नाम दुर्गा भन्छ दुर्गीले। त्यो चाहिँ कता गयो?
दामी अचार पनि दामी।
चप्पल के अरे, चप्पल ठुलो खालको लाउँछ नि त।
गम्बुट देखेर
ओइ जेसिका रोटी खायौ?
खान आँटेको अब।
कतिवटा खायौ?
मैले दुईटा।
छ्या दुइटा मात्रै?
तिमी चाहिँ कतिवटा खान्छौ?
म त आज नभए पनि 10वटा 15वटा चाहिँ जान्छ कि भन्ने जस्तो।
ल म त फेरि म त भिडियो गर्छु नि 10-15वटा, सक्छु कि सक्दैनौ?
अँ त्यो त बोलेको मात्र हो नि, दुइटा हान्दा सक्दिनँ होला।
दुइटा भन्दा फेरि धेरै खान्छ होला है। ओइ बुन दिदी,
कस्तो यो गाउँको मान्छे त मलाई यस्तो रिस उठिरहेको छ कि साले तँ कहाँ मरिस्, तेरो बाउको साले जहिले जहिले तास खेल्नु मर्छ।
किन हौ? तास खेल्नु गएको वर्ष
आजको दिन त्यत्रो माथि भनेको एक्लै यहाँ कति धाउ धाउ भयो।
अनि विशाल त हिजै 13 गते आएको थियो त अनि।
म त हिजो अस्ति 13 गते नै
हिजो पो आउँछ हौ भनेको छु मैले। पनि दिदी आज होइन पूजा मात्रै।
अनि विशाल त मुखै नधोइकन आएर यहाँ कलमा धुँदै थियो।
सघाउन आएको
यहाँ कलमा मुख धोएको
ल न हाम्रो पार्टीहरूलाई पनि देखाउँ त यस्तो सब्सक्राइबहरू गर।
आउनु लु गर्नु त।
सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी मेरो पार्टनरहरू उहाँबाट आउनुभएको होइन, उहाँ चाहिँ फेरि चिन्नुहुन्छ होला नि, भाइरल हो उहाँ चाहिँ भाइरल आन्टीको छोरा। कत्रो आँखा पल्टाएको। यता हेर, उहाँ चाहिँ रेजिना चामलिङ राई।
मलाई यता देखाउन, यता देखाउनु।
तिमी कटुवाल। वा वा, आज हाम्रो घर गाउँमा यी यसरी खानु हुँदैछ सबैजना। लो अब यस्तै हो। यहाँ चाहिँ मासला यो साले 15वटा खिच्छ अहिले नखा नि त एकछिनमा खा।
15वटा रोटी खानु भनेको 15वटा आज। अहिले एउटा खाएको, भरे अब 14वटा बाँकी छ।
लो अब मलाई देखाउन एकचोटि भन्छ।
सबै देखाउनु पर्छ। कतिवटा खान्छ, कतिवटा खान्छौ देखाउनु पर्छ क्या।
म एक गुरुङ भाइ र होइन, उसको नाम के अरे, यसमा हामीले राखिदिएको
ए के जेम्स गुरुङ भन्छ।
यो भाइलाई आज यस्तो फेक्चुअली नाच्दाखेरि सेन्तेरेम हानेर।
ए के अरे दिदी, आउनु त, के आउनु त, के हालेर
15 रोटी खानु भनेको एउटा खाइसक्यो।
अब सेन्तेरेम त खाँदिनँ, त्यही पनि छेत्रीको छोरी खाँदिनँ,
छेत्रीको छोरी अनि कसको बुहारी भन्नु न त पनि दिदी।
राईको भनेर भन्दिनँ म, राईको भनेर भन्दिनँ म।
अनि के अरे राईको त बुहारी। अन्त आजको हाम्रो कुकमेन हाम्रो दाजु अघि सबले त्यो तपाईँले सबै देखिसक्नु भएको छ, डङ्क डङ्क बनाउनु भएको।
आमालाई एक्लै गाह्रो भयो नि, भतिजोमा आएन, तासमा बसेको थियो।
दाजुले खतरा बनाउनुहुन्छ नि। खाउँ खाउँ, लु सबै अब यस्तो हुँदैछ रेडी।
मुनि त तातो छ है।
त्यो बिना चाहिँ कता गयो?
उता जाउँ कलतिर।
कलतिर
म उता छिर्छु।
सघाउने मान्छे हो यी।
हाई गाइस,
एकचोटि त्यो यस्तो राखेर धन्दा पनि हान्दै
बिचमा राई भुजेल।
सुरुमा खान्छु नि त हौ दिदी, थोरै
ल ल
मेरो उमा दिदी है।
मोबाइल ल्याउनु त, मोबाइल ल्याउनु न, मोबाइल ल्याउनु न छिटो यहाँ।
उडी उडी चुप्पा। अँ ठिक छ।
बिना त्यो भाँडा मात्रै रहेछ, गरिदिनु न।
अनि हामी खाउँ न।
पोलेको कसले अरे?
पर्नु भएन त नि।
पोलेको चाहिँ यता दिदीले। यस्तो तपाईँले त्यो सेलरोटी यस्तो ठ्याक ठ्याक त्यो दुइटा आङ्गुसीले घुमाएको मात्रै हो क्या भाउजू।
ए लु सरी ल, बिहान चाहिँ फेरि हामीले नै पोलेको ल, तिमी त पछिबाट मात्रै आएको तेर्साउँदै।
यो हो, म आइनँ होला त्यसो भए।
कसम गफ गरेको यो एक भाँडा त हामी तिनजनाले पोलेको।
म खान्छु हुँदैन। ए कोबिनले मिस्टेकले भनेछु, सरी, I'm very sorry भाभी जान।
जो चाहिँ गरेर मान्छे पराप्त भयो त्यो चाहिँ थाहा छैन।
ए हो,
रेजिना दिदीले पकाएको रोटी त यता पकाएको होला नि त सबै।
फेरि चिसो नै नि। के अरे भाइ, अघि मैले बनाएको त आङ्गुले माङ्गुसे त मलाई बनाउनै आउँदैन।
रोटी तपाईँले पकाएको
तिमी खाइसक्यौ? तिम्रो फोटो खिचिरहेको छु त बेबी यहाँ। यी चिसोले नि फेरि दुर्गी माता। अनि ए चिसै रहेछ ल, मार्छ होला।
तैँले आउनु नलेको किन?
भयो
ए लगिदेऊ न त नत्र भए।
लु गाइस, हाम्रो चाहिँ हाम्रो काकीलाई चाहिँ सब्सक्राइब गर्नु भनेको गरी डाटा छैन के छैन गरी के छैन हो।
50 रुपियाँ पर्छ नि।
तर बाउ 100 रुपियाँ पर्छ, के को 50 रुपियाँ पर्छ? यो त कसले दियो तँलाई? यो कसले दियो? ए छोड त,
बोलाएर ल्याउ त जेसिकालाई,
आउँछ फुटाइन्छ यो। उता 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 उता, यता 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 यता, साइडबाट साइडबाट बेबी, दोकानबाट चोरेर ल्याइस् ओइ कति छाडा।
बोलाएर यता पठाइदेऊ न जेसिका।
यो हाम्रो सिस्टम चाहिँ मलाई अलिक मन चाहिँ पर्दैन होइन, लास्ट मन पर्दैन। यो प्लास्टिकमा बोकेर जाने मलाई लास्ट मन पर्दैन। तर मलाई अहिले के गर्नु,
अनि मन पर्छ भने किन भन्नु पोका बनाएको त?
अब के गर्नु, अब कथाले मागेपछि
हँ, कथाले माग? ए
यो चाहिँ के गरेको त?
शनिबार थाहा होला नि फेरि।
अँ
झार्दै झार्दै ए धेरै नलैजाऊ, यहाँ बाँड्नु पुग्दैन फेरि, मान्छे आउनु टन्नै छ यहाँ।
रेजिना सबैजना आउँछ नि, सबैजना आउँछ, सबैजना लाउने हो।
झन् नलगाऊ भनेको त आउँछ होइन, झन् नलगाऊ भनेको त झन् हालेको हाले गर न।
म चाहिँ जे पनि गर्ने हो।
अँ हाल्ने त केही गरेको पनि छैन।
हालेको भन्छ यसले फेरि।
यति छ हौ, यो अर्काले त्यो पनि मागेर पर्ने त्यो पनि मैले।
अनि ल तैँले लौ
रहरले दिएको होइन।
आयो यो
यहाँ उसले खान थाल्यो, म पनि खान थालेको।
लिमन दिदी,
खाउन नि यहाँ बसेर।
अनि म पनि खान्छु नि, अब मेरो पनि थाल यहीँ छ त। तिमी नखाने?
के त बस्नु
मैले त अघि 14वटा खाइसकेँ।
यहाँ आउँदैन क्या, अब मान्छे आउँछ।
ए हो खाइ, अझ खाऊँ न, लु खाऊँ लिमन दिदी।
यहीँ खाऊ, यहीँ बसेर क्या, ल्याउ न।
यो मेरो हो, यो तपाईँको हो।
अब यता मान्छे आउँछ,
रोटी ल्याऊ।
गुरुङ भाइ उता जीवन दाइसँग
रोटी देऊ न विशाललाई पनि। ओइ
ओ रोटी ल्याऊ।
बाहिर छ।
दिएको ओ को अनि जितेन भट्टी त के आउँदैन अरे?
ओ दे,
के गर्नु?
ओ जीवन दाइसँग गयो त।
कहाँ गएको?
के थाहा
फोन गरिरहेको थियो त, के भयो?
म देखेको देखेको छु नि फेरि। आउनुहोस् चिसो खानु हाम्रो बडीको पूजामा।
अब सकिँदाको अब आज बोलाएर तैँले भोलि हुन्छ पर्सि हुन्छ होला।
सरी सरी सरी, यो चाहिँ गल्ती भएछ।
कोपिन्द्र सड्काएको तपाईँले चाहिँ नि।
अनि म यत्रो सामान यहाँ भोकै बसेको नसड्काउनु म झन्।
आज त पाथी कि के अरे?
चियाले मात्रै सास थामेको परा।
पाथी कि के अरे भाउजू?
झन्डै पक्दा पक्दै पिक्लिकै।
फेरि हाम्रो भाउजूको ज्यान पनि त्यस्तै छ, तर फेरि हेल्थ एकदम कन्सियस छ नि फेरि हाम्रो कोपिन्द्रे।
धन्यवाद।
विशालले
हाम्रो कुक दाई, कुक दाई भन्दाखेरि पनि हाम्रो यो घरको बुनु दिदीको दाजु।
पोलेको रोटी आएछ। जस्तो म त्यस्तै रोटी ल्याइदिन्छु।
के अरे?
जस्तो मेरो अनुहार परेको त्यस्तै रोटी ल्याइदिन्छु।
जस्तो भन्दा जस्तो सकल त्यस्तै भेटिन्छ नि भाइ, अनि के हो?
राम्रो राम्रो ल्याउनु, उताको राम्रो ल्याउनु, यताको नराम्रो राखेको ल्याइदिन्छ। ल्या।
ल यहाँ हेर कति राम्रो छ यो। कति राम्रो झन् राम्रो ल्याइदिरहेको छ हेर त।
अनि यो त राम्रो आएछ।
यो त अनि के हो यो त अनि अनुहार चाहिँ
थपक्क नै घिचान भाइ पूजाको झन् मेरो यो मेरो
बसेर खाऊ बिस्तारै आऊ खानु, अनि गरौँ न धन्दा गरौँ, काम गरौँ।
के अरे लिमन दिदी?
यो खाइसक्ने अनि काम गर्ने धन्दा गर्ने, आज नाच्ने पनि भनिरहेछ।
अँ नाच्ने।
मजाले बस्छ।
के अरे? अँ अस्ति चिसो धेरै खानु भएन हाम्रो लिमन दिदीको।
मैले अस्ति एउटा चिसो किनिदिएको थिएँ, चिसै लाग्यो।
फेरि आउँदैन कुरा चाहिँ।
यस्तो गफ
ए अँ हो त दिदी, एक क्यारेट कोक किनिदिएको नि।
एउटा चक्लेट नकिनेर चिसो।
यो कुन देशको चम्ची हो यो फेरि?
यो भाँचेको देशको चम्ची होला हौ, भाँचेको देशको चम्ची भाउजू।
छैन त नि यहाँ चम्ची नै फेरि।
यो झाँटा यो फेरि अलिअलि जाँटा साटा पनि गइहाल्दो रहेछ क्या बिच बिचमा मेरो चाहिँ। तर यो मेरो हो, यो भात यो होइन, यस्तो छैन।
तिम्रै हौ त्यो। तिमीले भन्छ।
मेरो हो कि तर दिदी मेरो हो कि हो, तर एउटा मात्रै रोटी थियो नि त, तिनवटा रोटी थिएन नि त। तै त विशाल भाइलाई भाइ तँ लाख राख ल।
रोटी चाहिँ खेर फाल्ने काम चाहिँ नगरेर गाइस। यहाँ मट्टे
अनि मैले एउटा मात्रै मागेको होइन।
अनुहारमा उछिटी उछिटी तेल उछिटी उछिटी यहाँ हामीले
कोपिन्द्रे, मैले एउटा मात्रै मागेको होइन।
अब त्यो त कसले त कसले हाल्यो अब?
मैले एउटा मात्रै मागेर गएको नि दिदी।
सर्लक्कै यहाँ हाल्नु क्या।
अँ एउटा मागेर गएको अनि के बिन्डेरी। अँ।
चारो चाहिँ ड्रममा हाल है।
यिनीहरू देवर ठुकठुक ठुल्ठुलो बोलाए साङ्गीतिक भाषण त्यो भाउजू बोल्दैछ यहाँ फेरि।
साथीलाई पनि दे तनी।
सोल्टिनीहरू चाहिँ अरे क्या?
सोल्टिनीहरू त छैन भने।
कहाँ हुन्छ हौ सोल्टिनीहरू?
गइहाल्यो नि अघि नै, होइन? आउनुभएको थियो नि।
अहिले आएकै छैन, अहिले मैले हेरिरहेको
यहाँ अघि आइरहेको थियो, चार पाँचजना आउनुभएको थियो।
म पनि अब
छु। एकछिन छ नि, एकछिन लिएर आउनु।
कसो खाएकै छैन।
गइहाल्नु भएको। ल ल बा।
साउनी।
यहाँ आएर सघाएर भर्खर खान थालेको।
पैसा आउने फेरि हेलो पनि भन्दैन। हो यतिको त चाहियो नि त। बल्ल बल्ल आएछ। अघि सँगै जाम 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 भनेको कता हिँडेको। भन त भाइ।
What is your name?
What is name?
What is your name? What is your father name? My name is Sakala Bindu होइन है।
ओ बिना हजुर।
तिम्रो नाम त बेग्लै छ नि त।
मेरो नाम के अरे? आइतबारे हो।
What is name? Put is your name.
नानीलाई पनि त होला।
What is your name? Put is your name.
को खाने अरे हौ?
यहाँ हाम्रो कोपिन्द्र चाहिँ दाजुलाई भाउजू दाजु एकदम मायाले ताजा ताजा खानु न भन्दै हुन्छ क्या।
होइन, उसले तातो बाहेक चिसो खाँदैन नि त। के दुइटा?
छैन, खानु रोटी दाजु अनि पूजाको त सबैलाई पुग्यो। आयो
आयो त।
आयो।
हम जाएगा।
कहाँ जाएगा फेरि?
अब इधर जाएगा।
त्यो घर आए नथपाएका।
अनि चिसो है दुई यहाँ चिसो देऊ।
दाजु बस्नु न लु, दाजु बस्नु।
अनि के खानुभयो त? खाजा नास्ता।
ए उतै खाएर आएको घरमा।
भाउजूको हाम्रो दाजु।
भाउजूको दाजुहरू।
कति मायाले के खाने भन्दा नि केही नखाने भन्छ।
उता चाहेको अरे नि त फेरि कान्छी बुढीसँग। फेरि हाम्रो दाजुको कान्छी बुढी भनेको चाहिँ म देखाइदिइहाल्छु ल। फेरि हाम्रो दाजुको कान्छी बुढी चाहिँ फेरि
उता चिसो लडाइदिन्छ होला।
जितेन भाइ आइतबार। ऊ त हाम्रो भाउजू त एक सिङ्गल बुढी भइहाल्यो नि, कान्छी बुढी चाहिँ भनेको नि। हाम्रो दाजुलाई हाम्रो जितेन भाइ पनि आइतबार भाइ पनि सासै आउँदैन कि, सास आउँदैन। कान्छी बुढी चाहिँ यता
Hi guys, I love you.
नाचेको भिडियोहरू चाहिँ नगर्ने हो क्या, धेरै हुन्छ।
गर्ने कहाँ बन दिदी, ओइ बन दिदी, अब यो भाइको
यो गाउँको मान्छेहरू त मा कसम नि यस्तो बिहेर सकेको रहेछ है। आयो होइन, टेक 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 एकछिन काट्यो, यो दुर्गी कहाँ मरेको एकछिन देखा परेन। यो लिम्बुनी बहिनी त झन् छोडेर कुरै नगर्नु। मेरो पार्टनरहरू यस्तो हुन्छ। अनि
दिदीको चाहिँ होटलमा काम गर्नु पर्दैन।
होटलमा काम गर्नु
यहाँ हेर्नु है ओइ दिदी, भाइको हात काटेको हेर्नु त्यहाँ लम्बै। आमा
हो, हात काटेको हो कि हो।
सघाएको हो कि नि त। अनि
अनि अहिले सेन्तर
फेरि हेर न कुरा चाहिँ नाकमुख सिङ्गडा बनाउनु क्या हो यो दिदीको त? नाकमुख सिङ्गडा
यस्तो खतरा डान्स सान्स भरे हो के रे भतिज?
मिताली भित्रै थिँदा त होला, मिताली भित्र थिँदा त होला। हो गुरु, म तिम्रो हात काटेर देखाइदेऊ त, यहाँ देऊ त, देखाउ त, अम्ला देखाउ न।
अम्ला किन देखाउनु?
100+ गम्मै भएको छ भाइको। अनि सघाएन भनेर चाहिँ दिदी।
यस्तो त मेरो भदैले, मेरो भदै होइन भाइ, मेरो भाइले होइन आजदेखि मैले साइना फेरेको मेरो भाइ है। अनि होइन ए भुइँ राखेर नमस्ते, मोबाइल भुइँमा राखेर नमस्ते हेरेर मलाई हिजो।
भने नि यस्तो हुन्छ क्या।
अनि मैले पनि हेर नि डाइलेक्ट। ए त्यसो भए के अरे भदै, मैले पनि त्यसो भए तपाईँलाई अब चार्जमा मोबाइल राखेर ढोग गरेँ है भनिदिएको क्या।
तर दिदीहरू कसम हात त डेन्जर काटेको थियो।
के गर्दा काटेको?
उयो के अरे टमाटर काट्दाखेरि अरे।
भनेपछि मामा डुरे।
डोडे पनि होइन।
अनि रेस्टुरेन्टमा काम गरेको मान्छेले कहिले पनि टमाटर काट्दाखेरि हात काट्छ?
भनेपछि ऊ झुट होला अरे तिमीले।
रेस्टुरेन्ट होइन, उहाँले त्यो ठेला गाडामा राख्ने रेस्टुरेन्ट हुन्छ नि, मलाई जस्तो लाग्यो क्या।
हामी 12 वर्ष अमेरिकन फास्टफुडमा काम गर्दा कहिले औँला काट्दैन।
हजुर दाजु।
अचार कोपी कोपी ल्याउनु। कोपी कोपी आलु मात्र। कोपी कोपी लिएर आउनु। कोपी कोपी।
हाम्रो गाइजहरूको त्यस्तो छ यहाँ।
फालिदिनु।
मेरो हो, किन फाल्नु?
मेरो मानिसमा त कोही थप्नु आएन यार।
तैँले सकिस्?
के को सप्नु यहाँ कोपी।
तिमीले 20वटा खायौ?
14वटा।
सुल्का पाटो। यो हाम्रो खासमा चाहिँ म जुस भएर गर्नु भनेर आएको यहाँ, तर यहाँ नानीहरूले गर्दै रहेछ। Jessica, hello.
Hello, my name is Sandita Gurung.
अँ यहाँ थपिदिनु भएको रहेछ। अनि पऱ्यो त अनि तिमीहरूको यो डेक्ची।
लाइट हानेर भने त आएर फेरि म बन्दुकले पड्काइदिन्छु।
ल मा यतिको चाहिँ चाहिन्छ हजुर। अँ त्यो त जुठो गर्नु भनेर आएको, नानी छोरीहरू रहेछ। अब म चल्दिएको ल। अब के को लागि? आया ल तिमीहरू यो सक सक अनि बादमा हामी गर्छौँ। फेरि राति डोनस खानुपर्छ है। डोनस ओके। उडी उडी ल ठिक छ।
Subscribe,
share,
follow.
अँ
ल guys, bye bye.
Bye bye. अब लास्टमा डोनस मात्रै, डोनसको डोनस, अँ डोनस।
डोनस होइन के डान्स।
केटाकेटीको जुठो भएर रमाइलो गर है नानी हो। म त चल्दिएको है।
भाउजू, अनि आज पूजामा भाँडो मजाइ त मस्त हुँदैछ त अनि।
के भन्नु, देवर बाबुहरूले सघाउनुहुन्न त नि।
गाह्रो छ, हामी भरे नाच्नु सघाइहाल्छौँ त।
नाच्न
र यो त हाम्रो भाउजूले भाँडा मसाउँदै।
यस्तो छ पूजाको
अनि आफ्नो पूजामा यति पनि गरेन भने त अनि कहाँ आशीर्वाद मिल्छ त अनि? यता सघाउँदै हुनुहुन्छ यता भाउजूलाई, साथीलाई। सफा मसाउनु पऱ्यो। हाम्रो यता लिम्बू आन्टीले पनि सघाउँदै हुनुहुँदो रहेछ आज चाहिँ।
प्रसाद बनाएको भाउजू।
बढी के बोकेर हिँड्नु भएको हौ? के बोकेर हिँड्नु भएको?
नकराए काले यहाँ के के बोक्छु।
ल है। हाम्रो बडीले यहाँ खाँदै हुन्छ। हाम्रो यहाँ दुईवटा मात्रै बढी रोटी, अहिले चारवटा पाँचवटा लिइदिउँ कि भनेको। त्यो पनि होइन। ल यता सम्झी सम्झिने ढोक गर्दै हुनुहुन्छ।
गाइज, हाम्रो लास्ट डान्स है, डान्स पूजामा बेला। यहाँ टिमहरू हेर्नु, यहाँ हाम्रो क्युटी पाई।
तिम्रो पनि उ त हो कि क्या?
भ्लग।
केटा केटी हो, तिमी केटाको माथि किन नाच्दैछौ?
सबै नाच्नु अनि।
तिमी केटाको माथि।